नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको राजनीतिमा टुट फुट र जुटको कुरा कुनै नौलो होइन, तर एउटा विषय चाहिँ नौलो फेरि के देखियो भने अहिले चलिरहेका लामो समयदेखि नेपालमा राजनीति गरिरहेका राजनीतिक दलहरूले नेपाली जनताको भावना र आकांक्षालाई समेट्न सकेनन्, सही ढङ्गले हिँड्न सकेनन् भनेर विकल्पको राजनीति गर्न भनेर जन्मिएको विवेकशील साझा पार्टी टुक्रियो। विवेकशील र साझा पार्टी दुईवटा पार्टी मिलेर विवेकशील साझा पार्टी भन्ने नामाकरण भएको थियो। त्यसमा दुईजना संयोजक थिए, रविन्द्र मिश्र र उज्जवल थापा। उज्जवल थापाले हिजो विवेकशील साझा पार्टीको सञ्चालनको रवैया ठिक भएन र अब सँगै बस्न सकिन्न भन्ने घोषणा गर्दै पार्टी विभाजन गर्ने निर्णयमा पुग्नु भएको छ र निर्वाचन आयोगमै दर्ता गरिसक्नु भएको छ उहाँले त्यो फुट नयाँ पार्टी दर्ताका लागि। विकल्पको राजनीति बाटो देखाउने भनेर आएका राजनीतिक पार्टी खास गरिकन अब अलिकति अपेक्षा पनि आम जनतामा थियो कुनै ढङ्गले अगाडि आउँछ कि भनेर, तर यो फुटले अब के हुन्छ, विवेकशील साझाको अबको भविष्य के, किन यो पार्टी फुट्ने अवस्थामा पुग्यो? आज म यिनै कार्यक्रम यो विषयमा केन्द्रित गर्नेछु र मसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्य। डाक्टर साहब, कार्यक्रम स्वागत छ।
हस्, धन्यवाद।
होइन, अब विकल्पको राजनीति, विकल्पको बाटो, जनतालाई विकल्पको चाहिँ नि दल दिने भनेर तपाईँहरू आउनुभयो।
हजुर।
थुप्रै व्यक्तिहरू राजनीतिमा नगाइसिएका मान्छेहरू राजनीतिको एउटा जोखिम मोलेर वैकल्पिक बाटो हामी दिन सक्छौँ भन्ने निकै हल्ला खल्ला गरेर आउनुभएको थियो।
हजुर। हजुर।
तर दुर्भाग्य मान्नुपर्छ कि विवेकशील साझा पार्टी एकीकरण भएको वर्ष दिन पनि राम्रो चल्न सकेन र आज एउटा फुटको दिशामा पुगेको छ। किन यस्तो भयो?
अब सबभन्दा पहिला त यहाँले भन्नुभयो, मलाई पनि के लाग्छ भने वैकल्पिक राजनीति अथवा अहिलेको राजनीतिको गन्जागोलको निकास दिन्छ कि भनेर आम जनतामा आशा जगाएको हामीले अहिले आउँदाखेरि थियो। त्यसमा यो फुट हुने यो साँच्चीकै दुर्भाग्यपूर्ण कुरा हो र जनताको आशामाथि धेरै निराशा पनि छाएको छ। त्यस हिसाबले म पहिला एउटा पार्टीको प्रवक्ताको अहिलेसम्म उहाँहरूको पनि यो निर्वाचन आयोगमा दर्ता भएको मात्रै छ, म क्षमा चाहन्छु। उहाँहरूको जुन आशामा अहिले पक्कै ठेस लागेको हो सर्वप्रथम त। त्यसपछि अहिले यो किन यो भयो भन्दा हामी एकीकरण भएको लगभग 1.5 वर्ष हुन लाग्यो। त्यो बिचमा के भयो भने एउटा कमी के भयो भने एकीकरणको वार्ताको टेबलमा म पनि थिएँ, दुई दुईजना हामी दुईवटा पार्टीबाट थियौँ। त्यो बेलामा जुन जुन कुराहरू जस्तो दुईवटा पार्टीहरू हुँदाखेरि हाम्रो चाहिँ नि अल्टरनेटिभ राजनीतिको सोच के हुने, कार्यशैली कस्तो हुने, कार्यप्रणाली कस्तो हुने, त्यो विषयमा हेऱ्यो भने हामी 32 बुँदे सम्झौता पत्र छ, धेरै कुराहरू त्यहाँ छन् त्यो। तर एकीकरण भइसकेपछि हाम्रो पार्टी पङ्क्ति तलसम्ममा त्यो कुराहरू सम्प्रेषण हुनुपर्थ्यो। सम्प्रेषण मात्र होइन, त्यसमा प्रशिक्षण गरेर जे जति जोडिन आउनुभएको हाम्रो सदस्यहरू थियो त्यसमा एउटा स्पष्टता चाहिन्थ्यो। अब हामीले एकीकरण गरेपछि पहिलाको विवेकशील नेपाली दल बनाउन खोज्या पनि होइन, साझा पार्टी पनि होइन, यो त विवेकशील साझा पार्टी हो र त्यसमा दुवैको पार्टीको एउटा नयाँ किसिमको स्वरूपको पार्टी बन्ने हो है भनेर हामीले त्यो एकदम तलको सदस्यसँग दुवै पक्ष लग्नु पर्थ्यो। अब साझा पार्टी त भर्खरै बनेको थियो, त्यसमा त्यति समस्या थिएन त्यो प्रशिक्षण स्कुलिङ भनौँ न, स्कुलिङको लागि। तर विवेकशील नेपाली दलमा युवाहरू जो 3-4 वर्षदेखि उहाँहरूले महत्त्वपूर्ण समाजसेवाको कुरो होस्, भूकम्पको कुरामा होस्, अभियानका कुरामा होस्, त्यहाँ एउटा भावनासहित एउटा एकदम पवित्र तपाईँको चाहिँ नि इमोसनसहित ऊर्जासहित जोडिनु भएको युवाहरू हुनुहुन्थ्यो। अनि उहाँमा त्यो तलसम्म जाँदाखेरि जुन दायित्व हामीले के बुझाइथ्यो भने जुन वार्तामा आउनुभएको साथीहरू हुनुहुन्छ उहाँहरूको वार्ताको क्रमसँगै त्यो छलफल भएको होला है तलसम्म भन्ने थियो, त्यो भएको रहन्छ। र एकीकरण हुने बित्तिकै
तर एकीकरण भइसकेपछि पनि यो कुरालाई स्थापित गर्ने, बुझाउने, कार्यकर्ता पङ्क्तिसम्म जाने कुरा त नेतृत्व पङ्क्तिको हुन्थ्यो होला नि, किन हुन सकेन? अहिले त्यो नहुनाको परिणाम होला यो त सबै कुरा।
हो, नेतृत्व पङ्क्तिमा थोरै के आयो भने मैले तलसम्ममा जानुपर्ने भने एकीकरण हुने बित्तिकै हामी चुनावमा गयौँ। अब चुनावमा चुनावको व्यवस्थापनको कुरा भयो, 2-3 महिनापछि थियो चुनावको व्यवस्थापनको कुरा भयो। अनि बिस्तारै थोरै कार्यशैलीमा म मतभेद पनि भन्दिनँ, कार्यशैलीमा अलमल, जसरी अहिलेको नेतृत्व भनौँ, रविन्द्रजीकै नेतृत्वमा त उज्जवलजी पनि हुनुहुन्थ्यो। हामी दुईजना संयोजकभन्दा अर्को तहमा 8 जनाको संयोजन समिति छ, कार्यकारी अधिकार सहितको, खास गरी केन्द्रीय समिति र संयोजकको बिचमा। त्यहाँ आउँदाखेरि एउटा वास्तविकता के हो भने कतिपय कार्यशैलीमा अब हाम्रो दर्शन, सिद्धान्त, अर्थराजनीति, सामाजिक न्याय, राज्य सञ्चालनको प्रणाली, त्यसमा फेरि हाम्रो एकदम सहमत। हामीले हाम्रो राजनीतिक दस्तावेजको हामीले 3-4 दिन घनीभूतै बहस गरेर पहिला काले दलले बनाएर म नै त्यसको नीति प्रशिक्षणको भएर मैले नै त्यसलाई संयोजन गरेको थिएँ। त्यो छलफलको हामी एकदमै तपाईँको सिद्धान्त जुन अरू पुराना पार्टीहरूमा शब्द शब्दमा जुन हुन्छ हामी पनि बहस गऱ्यौँ र हामीले वान पेजर भन्ने समरी, हुन त त्यो 2-3 पेजको छ, त्यसलाई त्यसमा त्यस्तो विमति होइन। अब विमति कहाँनिर आयो भने कार्यशैलीको तहमा, जुन
कार्यशैलीको कुरा गर्दा चाहिँ काहीँ न काहीँ व्यक्तित्व टकरावको कुरा हो कि जस्तो पनि देखियो र काहीँ न पछिल्लो एकता भइसकेपछि चाहिँ विवेकशील साझा पार्टी भनेको चाहिँ रविन्द्र मिश्र त्यसको संयोजक हुन्, त्यसको नेता हुन्, उज्जवल थापा भनेको त्यसै हराए कता हराए भन्ने जस्तो पनि देखियो। काहीँ न काहीँ त्यो ओभर स्याडो हुन्छ नि, छायामा चाहिँ नि उज्जवल थापा परे भन्ने उहाँलाई चाहिँ नि त्यो लाग्न थाल्यो। त्यसपछि क्रमशः एकपछि दुईपछि यो कुरा जोड्दै जोड्दै जाँदाखेरि यो परिस्थितिमा पुगेको होला नि, नभए त एकैचोटि आजको भोलि टुक्रिने कुरा त हुँदैन होला।
होइन, यसलाई केही न केही अवश्य पनि।
काहीँ न काहीँ रविन्द्र मिश्रको त्यो व्यक्तित्वको प्रभावले छायामा चाहिँ नि उज्जवल थापा पर्नुभयो, उहाँका कुराहरू पार्टीमा कम सुनिन थाले, बाहिर मिडियामा पनि उहाँ कम देखिन थाल्नुभयो, यसले यो बाटोमा लगेको।
अब यसरी यहाँहरूले बाहिरबाट हेर्दाखेरि त्यो स्वाभाविकै हो। रविन्द्रजीको व्यक्तित्व, उहाँ एउटा पहिलादेखि नै उहाँको चाहिने जुन किसिमको तपाईँको राजनीतिमा आउनुभन्दा पहिला एउटा छवि र व्यक्तित्व थियो, त्यसले सामान्यतया त्यो छापहरू स्वाभाविक हो। तर त्यति मात्र होइन, मैले पार्टीभित्रबाट हेर्दाखेरि चाहिँ के हो भने यो पार्टी एकीकरण भएदेखि नै, हुन त उहाँ संयोजक दुवैजना संयोजक हुनुहुन्छ, तर रविन्द्रजीको क्रियाशीलता उहाँको चाहिँ अब हामीले पूर्णभन्दा पनि अझ बढी, त्यसलाई चाहिँ नै साँच्ची भन्ने हो भने राउन्ड the clock हामी भन्छौँ, पूर्ण सक्रियता चाहिँ नि उहाँको चाहिँ देखियो संयोजकको रूपमा। अब जहाँ कि बन्दै गरेको पार्टीमा त त्यो के हो भने हामी जति केन्द्रीय समितिका सदस्यहरू छौँ त्यसले केले गर्छ भने निर्माणाधीन अहिलेको चाहिने महाधिवेशन हुनुभन्दाको यो फेजमा त त्यहाँ त चाहिँ तपाईँको नेताहरू आफै प्रस्फुटित भएर निस्किने हो। यो तदर्थ समितिमा बन्दै गरेको पार्टीमा कसलाई को कुन ठाउँमा छ भन्दा पनि त्यो क्रियाशीलताले नेता बन्ने हो। अब त्यसमा रविन्द्रजीको संयोजक अनुसारको क्रियाशीलता एकदमै देखियो, तर उज्जवलजीको क्रियाशीलतामा अलिक कम भएकै हो। अब बाहिरबाट अब त्यो के भयो भने एउटा त अब व्यक्तिगत शैली र रुचिको कुरा पनि हुनसक्छ, किनभने चाहे अहिलेकै पार्टीहरूकोमा पनि भनौँ अथवा हामीले गर्न खोजेको वैकल्पिक राजनीतिको सम्भाग हुने पार्टीमा पनि नेता त बोल्नु त पर्यो नि।
के कारण होला त्यो, किन त्यस्तो भयो?
नेता त अहिलेसम्मको हाम्रो पार्टीको उसमा त नेता त गाउँ गाउँमा गएर चिया दोकानमा त्यहाँ चाहिँ तपाईँको किसानसँग हरेक त्यो चाहिँ समाजको तब्कासँग दुईतर्फी चाहिँ कुरा सुनाएर विश्वास जित्नु पर्यो। आखिर राजनीति भनेको त जनताको भावनासँगै जोडिने हो नि। अब त्यो अर्थमा रविन्द्रजीको क्रियाशीलता जस्तो उहाँको अरू देशका विभिन्न ठाउँहरूमा जाने, अन्तर्क्रिया गर्ने, अब त्यसमा चाहिँ व्यक्ति व्यक्ति जुन हामीले के भनेको थियौँ भने अहिलेको फेजमा हामीले कार्यकर्ता खोज्ने होइन, हामीले त नेता नै खोज्नु थियो। हाम्रो केन्द्रीय समिति नै पूर्णता भइसकेको थिएन। त्यो
अथवा आफै नेता आफै कार्यकर्ता हो अहिलेको नयाँ होइन बन्दै गरेको बेला होइन, या कोही नेता या कोही कार्यकर्ता छैन भने।
एक्ज्याक्टली सही भन्नुभयो, सही भन्नुभयो, सही भन्नुभयो, एक्ज्याक्टली हो हो। अब त्यसमा रविन्द्रजीको व्यक्तित्वको छायामा भन्दा पनि उहाँको क्रियाशीलता चाहिँ बढी देखिएकै हो। अब दुईटा संयोजकमा एकजना एकदम क्रियाशील हुने, अर्को चाहिँ अलिकति सुस्त देखिने हुँदाखेरि त्यहाँ चाहिँ एउटाको कार्यशैली र एउटा हाबी भयो भन्ने त होइन, हामी छौँ नि फेरि अर्को लेयरमा त सेन्ट्रल कमिटी छ। अब जस्तो अघि मैले भने कार्यप्रणाली कार्यशैलीमा अलिकति असन्तुष्टि जुन उहाँहरूले भन्नुभएको छ त्यो भने हामीले पटक पटक सोध्यौँ त्यो के हो त, त्यसको अर्को वैकल्पिक कार्यशैलीको पूर्ण खाका ल्याउनुहोस् न, होइन। ल अहिले यो भएन होइन, यसमा चाहिँ असन्तुष्टि भयो भने त्यसको के हो भन्ने, जस्तो उज्जवलजीको अहिलेको सार्वजनिक भएको दस्तावेजमा पनि उहाँले त्यो सङ्केत गर्नुभएको छ। म पनि सन्तुष्ट छैन। बन्दै गरेको पार्टीको तपाईँले घर नयाँ बनाउँदै हुनुहुन्छ भने है, बनाउँदै गरेको घरमा एकैचोटि सर्न त मिल्दैन नि, एकैचोटि सोफा राख्नु मिल्दैन, पहिला प्लास्टर गर्नु पर्यो, ढलान गर्नु पर्यो।
तर
हेर्नुहोस्,
उज्जवलजीले पार्टी फुटाउने यो निर्णयमा पुग्नुभन्दा अगाडि उहाँले त्यहाँभित्र पनि प्रयास पक्कै गर्नुभयो, उहाँले गरेको छु भन्नुभएको छ र उहाँले
हो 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 हो
केही बुँदा त लिखित रूपमा पब्लिकली पनि त्यो कुरालाई उहाँले ल्याइसक्नु भएको छ र पार्टी पङ्क्तिमा पनि उहाँले त्यसले सर्कुलेट गर्नुभएको छ। त्यो विषयलाई जति गम्भीरता साथ पार्टीले लिनु पर्थ्यो, पार्टीको नेतृत्वले लिनु पर्थ्यो, एउटा पक्ष भनौँ न, खास गरी उज्जवलजी त्यसमा असन्तुष्ट भइसकेपछि अर्को संयोजक रविन्द्र मिश्रले त्यसलाई जसरी सल्टाउने प्रयास गर्नु पर्थ्यो त्यो त देखिएन नि, बरु उल्टै उहाँहरूको अपेक्षाभन्दा विपरीत त्यहाँ संयोजकहरूलाई बर्खास्त गर्ने काम गरियो, आफ्नो अनुकूल केन्द्रीय कमिटी चलाउनका लागि केन्द्रीय सदस्यहरू थप्ने काम गरियो भन्ने जुन उहाँहरूको गुनासो छ त्यहाँनिर त चुक भयो जस्तो देखिन्छ नि।
होइन, त्यो त्यसरी आएको होइन। त्यसमा रविन्द्रजी अथवा उहाँलाई त्यो आक्षेप चाहिँ नि एक बिल्कुलै न्यायोचित छैन। भएको के हो भने म सानो यहाँलाई चाहिँ नि एउटा सन्दर्भ कोट्याउँ। उहाँको जुन दस्तावेज सार्वजनिक भयो त्यहाँ सुनिएन भनिएको छ। हेर्नुहोस्, राजनीतिक पार्टी भनेको त्यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको हामी एउटा भिजिबल पार्टीको विधि र पद्धतिमा चल्ने हो। यो कुनै रविन्द्र मिश्र अथवा उज्जवल थापाको लहरमा अथवा उहाँको व्यक्तिगत सम्पत्ति एउटा प्राइभेट कम्पनी होइन। यो चाहिँ नि आम सार्वजनिक हो, संस्था हो। त्यसमा त्यो रिपोर्टमा हेर्नुभयो भने कुनै पनि ठाउँमा उज्जवल थापाले फलानो मितिमा भएको केन्द्रीय समितिमा, फलानो मितिमा भएको संयोजन समितिमा मैले कार्यशैलीको यो गरौँ भन्ने मेरो प्रस्ताव थियो। त्यो प्रस्तावमा अत्यन्तै असहिष्णु तपाईँहरूले त्यसलाई चाहिँ नि छलफल गरियो, कति छलफलमै गर्न हुन दिएन अथवा छलफल भएपछि बहुमतले पेलियो भन्ने कुनै पङ्क्ति देख्नुहुन्छ?
त्यो त अत्यन्तै प्राविधिक विषय हो तपाईँले जुन कुरा उठाउनु भएको छ होइन, तिथिमितिसहित किन उल्लेख गरेन भन्ने।
हजुर हजुर, होइन,
तर सोलो डोलो कुरा चाहिँ के हो भने त्यो उहाँको असन्तुष्टि जुन थियो होइन, हो
मैले के भन्दैछु भने त्यो एकैचोटि दस्तावेजमा आयो, एकैचोटि दस्तावेजमा आयो। संयोजकको तहको नेताको त्यस्तो असन्तुष्टि उहाँले त हामीलाई दिनु पर्यो। कतिपय कुरा उज्जवलजीले भनेको त्यो कुरा राखेको कतिपय हामीले कमजोरीहरू हामीले गर्न नसकेको, हाम्रो नियतको कमजोरी होइन, जुन उहाँले कार्यशैलीको कमजोरी होइन, जुन सीमितताका साथ अहिले हामीले पार्टीको सङ्गठन बढाउने, पार्टीका गतिविधिहरू गराउन सकेका थियौँ, त्यो मैले चाहेको जस्तो पनि गर्न सकेको छैनौँ। तर उहाँले सोधिएको भए त कतिपय प्रश्नमा मैले फर्काउँथेँ होला। म पहिला के भन्थेँ भने उज्जवलजी तपाईँ हो एकदम तपाईँले भनेको यो गुनासो चाहिँ सही छ, त्यो तर गुनासोको जवाफ तपाईँ नै हो, तपाईँको कम क्रियाशीलता हो, संयोजक भएर मेरो नेता जस्तो भइदिनुहोस् म भनेर उहाँलाई सँगै हामी सौहार्दपूर्ण कुरा गर्न सक्थ्यौँ नि। तर भइदियो के भने ती गुनासोहरू हामीलाई थाहा दिनुभन्दा पनि प्रेसबाट थाहा पाउनु पर्यो। तपाईँ मेरो नेताको एउटा गुनासो पार्टीप्रतिको के छ भनेर मैले अखबारको अन्तर्वार्ता पढेर थाहा पाउनु पर्ने हो र सिनियर लिडरले?
तपाईँहरूले बाहिर भित्र सुन्दै सुन्नु भएन, नसुनेपछि त बाहिर आउनै पर्यो नि त।
होइन, सुनाउनु पर्यो त पहिला भित्र त। हेर्नुहोस्, उहाँले जस्तो भन्नुहोस् न, संयोजक जस्तो को तहको नेताकोले त्यही दस्तावेज पार्टी कार्यालयमा दर्ता गरेर ल यसलाई चाहिँ छलफल गरियोस् भनिदिएको भए त उहाँले भने जस्तै नसुनेकै भए पनि होइन, ल एकैछिन भन्नुहोस्, राजनीतिक रूपमै भयो भने पनि उहाँलाई भन्नु मलाई अचम्म लागेको त के हो भने होइन, अब हामी सबैमा एउटा राजनीतिक अपरिपक्वता छ, हामी सिक्दै नै छौँ होइन। तर उहाँहरूको चाहिँ सबभन्दा पहिला यो अप्ठ्यारो कहाँ पर्यो भने उहाँले गर्न खोजे हामीले के हो, तपाईँहरूले नै हामीलाई सोध्नुहुन्छ, तपाईँहरू ठिकठाकै मान्छेहरू हुनुहुन्छ, तर राजनीति साँच्चै गर्न खोज्नुभयो, राजनीति जस्तो देखिएन भने मैले मिडियाको साथीहरूको प्रश्न झेलिरहेको छु। हो, हामी सिक्दैछौँ, तर हामीले उहाँहरूको कार्यशैली हेर्नु भने त ठ्याक्कै गर्न खोजे के हो जस्तो जसरी
तपाईँहरू सिक्दै मात्रै होइन, तपाईँहरूले अलिक बढी सिकाउन थाल्नु पऱ्यो राजनीति कसरी गर्ने भन्ने कुरा पनि उहाँहरूको गुनासो छ। उहाँहरूका साथीहरू केही म कमेन्टहरू हेरिरहेको थिएँ कि रविन्द्र मिश्रजीहरूले हामीलाई राजनीति सिकाउन खोज्ने, अलिक बढी राजनीति सिकाउन खोज्नुभयो, त्यो पनि अलिकति पचेन भन्दैछ।
हामीले उहाँलाई सिकाउन खोजेको होइन। मैले त पटक पटक के भन्दैछु, हामी सबैले सिक्नुपर्छ। एउटा के हो भने महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, एउटा फरक कार्यशैली के हो भने वैकल्पिक राजनीतिको संवाहक चाहिँ नि एउटा हामी पार्टी बनाउँदैछौँ भने अहिलेको राजनीतिमा जे जे भएका छन्, जे कार्यपद्धति छन्, जे चाहिँ नि तीभन्दा उहाँहरूले मुखले खानुभयो भने हामीले नाकले पानी खानुपर्छ भन्ने त होइन। त्यसैले राजनीतिक दलले को सञ्चालन हुने आधारभूत कुराहरू त्यो राजनीतिक स्वरूपकै हुनुपर्छ। त्यसैले एउटा अलिकति फरक के भयो भने हामी एउटा नागरिक समाज हो कि
पुराना पार्टीहरू जुन बाटोमा हिँडे, जुन शैलीमा हिँडे, रविन्द्रजीहरू पनि त्यही शैलीमा हिँड्नुभयो, त्योभन्दा फरक भएन भन्नै छ उहाँहरूको।
होइन, त्यो शैली होइन, बिल्कुलै छैन, बिल्कुलै छैन। हेर्नुहोस्, त्यो शैलीमा त हामीले अहिलेका पार्टीहरूको समस्या के हो, कसरी राज्य दोहन भयो, हाम्रा विद्यार्थी भातृ सङ्गठन, शिक्षक भातृ सङ्गठन हामी बनाउँदैनौँ, हाम्रो कार्यशैली कस्तो हुन्छ भन्ने त्यसमा त क्लियरिटी छ, त्यसमा हामीलाई शङ्का छैन। एउटा कहाँनिर चाहिँ तपाईँको थोरै कार्यशैलीमा फरक चाहिँ के चाहिँ वास्तविकता हो भने यो पार्टीलाई खालि एउटा नागरिक समाजको एउटा गतिविधि चलाउने जस्तो त्यो मात्रै सीमित हो कि भोलि चाहिँ तपाईँको राजनीतिको एउटा राजनीतिक तपाईँको धरातलमा पुगेर राजनीतिक मुद्दालाई नै हस्तक्षेप गर्ने राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने हो, यो भन्नेमा चाहिँ थोरै अलमल चाहिँ थियो उहाँहरूमा। खास गरिकन जब त्यसलाई एउटा राजनीतिक पार्टीको रूपमा, जस्तो यही भन्नुहोस् न, राजनीतिक पार्टीमा त विधि र प्रक्रिया त महत्त्वपूर्ण हुन्छ नि, एउटा संयोजक हुँदै भन्दैमा होइन, त्यसमा चाहिँ नि संयोजकले राख्ने निर्णय पनि त्यो एउटा विधिबाट त आउनु पर्यो। र यही उज्जवलजीको यो दस्तावेज हेर्नुहोस् त बहुत प्रिय छ, त्यहाँ आदर्श कुराहरू छन्, जोसुकैले पढ्दाखेरि नचाहिने मलाई पनि त्यही लाग्थ्यो। तर तिनै कुराहरू पनि राजनीतिक पार्टीको लागि त्यसमा के भन्छ सुधारको लागि हो भने त त्यो त सही ढोकाबाट छिर्नु पर्यो नि, होइन र? हामी सेन्ट्रल कमिटीको सबैले त्यसरी व्यक्तिगत समीक्षाहरू सबैले गर्दै अखबारमा जान थाल्यौँ भने त त्यो त एउटा स्वच्छन्दताबाट हुन्छ, राजनीतिक अनुशासन त चाहिन्छ नि त न्यूनतम त्यसमा। त्यसैले एउटा अलमल त्यसमा हो कि भन्ने हामीलाई।
होइन, एउटा गजबको कुरा त फेरि के देखियो भन्नुहुन्छ भने यो हिजो पनि तपाईँहरू वैकल्पिक शक्ति बनाउने उद्देश्यका साथ मिल्नु भएको रहेनछ। चुनावको बेला थियो, चुनावमा चाहिँ नि दुवैका केही स्ट्रेन्थहरू थिए, त्यसलाई चाहिँ नि जोडेर एउटा भोट ब्याङ्क बनाऊ भन्ने हिसाबमा तपाईँहरू लाग्नु भएको रहेछ कि भन्ने कुरा अहिले यहाँ कसरी देखिन आयो भने यो फुटमा अहिले देखिँदाखेरि पनि एकजना मान्छे पनि हिजोको विवेकशीलको मान्छे अहिले तपाईँहरूसँग देखिन्न, तपाईँका मान्छे पनि त्यतातिर गएको देखिन्न।
हजुर, हो हो हो
यसको मतलब त यो जबरजस्ती कसैले टाँस दिन खोजेको या कुनै अरू कारणले टाँसिन खोजेको जस्तो देखियो कि किन होइन भने 1-1.5 वर्ष बसिसकेपछि त दुई चारजना मान्छे त दायाँ बायाँ हुनसक्छ नि, होइन? रविन्द्रजीका विचार मिल्ने केही मान्छेहरू हिजोको रविन्द्रजीका पक्षका मान्छेहरू आज उज्जवलजीतिर जानुपर्ने हुन्थ्यो, उज्जवलजीका केही मान्छेहरूलाई रविन्द्रजीले पनि आकर्षित गर्न सक्नुपर्ने हुन्थ्यो, तर त्यो त देखिएन नि। भन्नुको मतलब त पार्टी बनाउने र पार्टीको जीवनलाई जसरी अपनत्व ग्रहण गर्ने कुरा हुन्थ्यो त्यहाँ चाहिँ त्यो देखिन, एकदमै प्राविधिक हिसाबमा मात्रै टाँसिएको देखियो।
महत्त्वपूर्ण कुरा हुनु जहाँसम्म अब यो पूर्व विवेकशीलको साथीहरू हुनुहुन्छ उहाँहरूमा मैले हेर्दाखेरि है, म व्यक्तिगत रूपमा हेर्दा के देखेँ भने राजनीतिक पार्टीमा सबभन्दा पहिला राजनीतिक सम्बन्ध विकास हुनुपर्छ व्यक्तिहरूको बिचमा। त्यो राजनीतिक पार्टीको दर्शन, सिद्धान्त, कार्यशैली, त्यसको अठोट के हो, सोच के हो, त्यसको आधारमा तपाईँ र म एउटै पार्टीमा छौँ भने त्यसबाट पहिला राजनीतिक सम्बन्ध विकास हुने हो, त्यसपछि त्यो सामाजिक सम्बन्धमा जानुपर्ने हो। दाजुभाइ तपाईँले मलाई एउटा नाता लगाउन अर्को होला, अनि सामाजिक सम्बन्ध र आत्मीयता हुनुपर्ने हो। मलाई के लाग्यो भने यो चाहिँ हाम्रो राजनीतिक सम्बन्ध पाकेर पार्टीभित्रको राजनीतिक सोचमा स्पष्टता हुनुभन्दा पहिला नै एउटा सामाजिक सम्बन्ध भइदियो। र अहिले जुन यहाँले शङ्का गर्नु त्यो ब्लक जानुको कारण एउटा त्यो हो। अब न कि यहाँले भन्नुभएको जस्तो हामी
ब्लक जानु मात्रै होइन, त्यो नजानबाट रोक्न पनि त तपाईँहरू अहिले जता हुनुहुन्छ, यद्यपि तपाईँ अहिले त्यो पार्टीले निर्वाचन आयोगबाट अर्को मान्यता नपाउँदासम्म तपाईँ दुवै पक्षको प्रवक्ता हो होइन, उज्जवलजीको पनि तपाईँ प्रवक्ता हो, रविनजीको पनि तपाईँ प्रवक्ता हो होइन।
हजुर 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 हो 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 हो
तर देखियो के भने हिजो रविनजी साझाको पार्टीमा भएका जति जहाँ छन् त्यहीँ छन्, उज्जवलजीको जति सर्लक्क छ नि छुट्टियो भने यसको मतलब त त्यहाँभित्र केही न केही समस्या त रहेछ नि।
हजुर होइन नि,
उज्जवलजीको मात्रै कुरा भएन, ओभरअल ब्लकको म कुरा गर्दैछु।
मूल कुरा के हो भने समस्या थियो, तर त्यो पार्टी फुट्ने तहकै समस्या थियो कि थिएन भन्ने हो। म यहाँलाई इमान्दारी साथ भन्दा म त्यो तहमा यो पुग्छ भन्ने कुरो मैले व्यक्तिगत रूपमा आकलन गरेर, किनभने त्यो मसला हुनु पर्यो नि त, त्यो तहको राजनीतिक मसला हुनु पर्यो नि त। हामी त अघि नै मैले यहाँलाई भने जुन जनताले आशा गरेको त्यो आशाप्रति पनि त हामी इमान्दार हुनु पर्थ्यो नि त। त्यो जनताले हामीलाई आशा गरेको अनुसार इमान्दार हुने हो हेर्ने हो भने त्यहाँ फुट्नु पर्ने त्यस्तो मसलाहरू थिएनन्। अब त्यसैले तपाईँले जुन भन्नुभयो रोक्न किन सकिएन त्यो भन्नेमा होइन, हामीले अब यो पार्टीको उसमा हेर्ने हो भने बराबर यो प्रयास ती नभएका होइनन्। र
अलि बढी नजरअन्दाज तपाईँहरूको तर्फबाट भयो कि, किनभने त्यहाँभित्र जुन ढङ्गले गुनासाहरू पाकिरहेका थिए, यो त हिजो मैले भने नि हिजो सनक चढ्यो आज आएर चाहिँ नि पार्टी फुटाएको कुरा त होइन होला।
नजरअन्दाज
यो त लामो समयमा कार्यशैलीगत कुरा, वैचारिक कुरा, केही चाहिँ नि अब आर्थिक पारदर्शिताको प्रश्न पनि तपाईँहरूमाथि उठेको छ, उहाँहरूले लगाउनु भएको छ कि रविनजीहरूको आर्थिक पारदर्शिता पनि देखिएन भन्ने छ।
त्यो त अत्यन्तै तपाईँको त्यो इमानपूर्ण त्यो आरोप होइन, हेर्नुहोस् होइन। त्यसरी अहिले म त्यस्ता आरोपको प्रत्यारोपमा म जान चाहन्न, किनभने अझै पनि उहाँहरूलाई हामी मित्रहरू नै हुनुहुन्छ। हामी दृष्टिकोण, दर्शन, वैकल्पिक राजनीतिको हाम्रो कमिटमेन्ट एउटै हो, होइन? उहाँहरू छुट्टै पार्टी नै भए पनि म शुभकामना दिन चाहन्छु, होइन? र त्यसरी हो, त्यहाँ पनि छ, त्यहाँ पनि छ।
शुभकामना त हिजो तपाईँले निकालेको वक्तव्यमा मैले देखेँ नै, त्यहाँ तपाईँको शुभकामना थिए।
हाम्रो उहाँहरूप्रति हामीलाई कुनै पनि तिक्तता हेर्नुहोस्, अब खालि एउटा गुनासो के हो भने,
तर मेरो चाहिँ तपाईँहरूसँग भनाइ के हो भने तपाईँहरूले जुन वैकल्पिक राजनीतिको एउटा सोच लिएर आउनुभयो होइन, विवेकशील एउटा क्याम्पेन चलाउनु र पार्टी चलाउनु फरक कुरा हो होइन।
हजुर, यस, राइट, एक्ज्याक्ट
किनभने मैले किन यो पार्टी बन्न सकेको रहेनछ भन्ने मेरो कुरा के भने अभियान हामी पनि चलाउँछौँ, हामी पनि कुनै अभियानमा संलग्न छौँ, तर हामीले दल बनाउने आँट किन गर्न सकिरहेको छैनौँ भने दल चलाउने भनेको कुरा अहिले एमाले, काङ्ग्रेस, माओवादीलाई आरोप लगाउनु जति सजिलो छ त्यो दल बनेर हेर्नका लागि, त्यसको नेतृत्व लिएर हेर्नका लागि त्यहाँ पछि पछि थाहा हुने कुरा हो होइन।
हो, एक्ज्याक्टली हो, हो, राइट,
तपाईँ डुङ्गा चलाउनका लागि बाहिरबाट हेर्दा जति आनन्द आउँछ, डुङ्गा ख्याउनै गइसकेपछि थाहा हुन्छ त्यसको कठिनाइ के हो भन्ने कुरा। भन्दा अभियान चलाउनु र पार्टी चलाउनु फरक।
ठ्याक्कै हो, खड्केकै यहाँनिर। जब जब हामी कुनै पनि तपाईँको कार्यसूची जब पार्टी बनाउने जस्तो कुरामा हामी अगाडि बढ्न थाल्थ्यौँ, केही साथीलाई हो भने ओहो यो त पार्टी बन्ने भएपछि त पुरानै पार्टी बन्न लाग्यो कि। हामीले सतर्कता साथ हेर्नुहोस्, हामीले पुरानो पार्टी बनाउने होइन, हामीले नयाँ वैकल्पिक पार्टी बनाउने हो, तर फेरि पार्टी नै बनाउने हो। हामी अभियानभन्दा, नागरिक समाजको समूहभन्दा हामीले जनताबाट हामीले जे अपेक्षा गरेका छन् त्यसको लागि त धेरै अगाडि जानुपर्नेछ पार्टी बनाउने रूपमा भन्दा। त्यहाँनिर चाहिँ थोरै हाम्रो चाहिँ नि अब अघि नै मैले यहाँलाई अनुरोध गरेँ, त्यो कार्यशैलीमा फरक देखियो। त्यसपछि हामीले अत्यन्त हार्दिकताका साथ ल्याउनुहोस् न, जस्तो हामीले गएको एक महिना भयो होला अगाडि, उहाँहरूले यही गुनासोलाई सम्बोधन गर्न एक दिन पुरै केन्द्रीय समितिको बैठकलाई कार्यशालामा परिणत गर्यौँ। ल भन्नुहोस् त, तपाईँहरूले वैकल्पिक राजनीति भनेको ठ्याक्कै कहाँ कहाँ हो, अहिले हामीले सुधार गर्नुपर्ने कहाँ हो, त्यो त जोडिनु पर्यो नि, होइन? त्यसको हो त्यो कुरामा चाहिँ नि अब उहाँहरूमा अस्पष्टता, म यतिसम्म चाहिँ भन्न चाहन्छु, ठ्याक्कै व्यक्तिगत तहमा पनि र सामूहिक तहमा पनि। अनि त्यसमा चाहिँ ठिक्कै वैकल्पिक राजनीति तपाईँको कस्तो हो त ल्याउनुहोस् न त एउटा, होइन? हामीले भनेको यो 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 हो, त्यसमा यसरी यसरी जाने हो, सङ्गठन निर्माणकोमा यस्तो। म तपाईँलाई भन्छु, पुरानो पार्टीको हेर्नुहोस्, अहिले हाम्रो केन्द्रीय कमिटी विस्तार अझै बाँकी छ। हाम्रो के भन्छ नेगोसिएटिङ टिममा म संवाद समितिको सदस्य पनि म छु। त्यसमा ठुला पार्टीका असलै मान्छेहरू, पूर्व मन्त्रीहरू त्यहाँबाट असन्तुष्ट भएर निस्किनु भएकोहरूको लामै सूची छ वैकल्पिक पार्टीमा। तर हामी सतर्क छौँ, उहाँहरू जस्तो मान्छेलाई ल्याएर फेरि अहिलेको युवा, अहिलेको नयाँ परिस्थितिमा जनताले जुन खोजेको फ्रेसनेस छ त्यसले हुँदैन। हेर्नुहोस्, नयाँ शक्तिसँग तपाईँहरूको अखबारमा तपाईँहरूले सोधिरहनुहुन्छ, डाक्टर बाबुराम भट्टराईले लिड गर्नुभएको, उहाँ पनि वैकल्पिक पार्टी विकास समृद्धिको लागि आएको छ, हामी मिलौँ भन्ने बराबर ती प्रस्ताव छन्। हामी एकदम सतर्क छौँ। त्यो मिलेर एउटा के मेसेज जान्छ हामीले, त्यसैले त्यो फुकी फुकी नै हामीले हेर्नुहोस्, वैकल्पिक पार्टी यसको नयाँ धरातल, एउटा नयाँ किसिमको छवि बनाउने यसरी निर्माण हुन्छ भनेर त्यो छलफल मात्रैमा जान सक्यौँ भने पनि उहाँहरूमा स्पष्टता छैन त्यो चाहिँ।
तर एउटा प्रश्न उहाँहरूले जे उठाउनु भएको कि यत्रा चाहिँ नि विषयमा हामीले उठाउँदा उठाउँदै संयोजकले यसको गुनासो गर्दा गर्दै नयाँ केन्द्रीय समिति थप्नुपर्ने, सदस्य थप्नुपर्ने कारण के पर्यो भनेको मतलब केन्द्रीय समितिमा आफ्नो बहुमत सिद्ध गर्नको लागि हो र त्यो केन्द्रीय समितिमा अब हामी जानु र नजानु केही अर्थ भएन, त्यस कारण हामी निर्वाचन आयोग गयौँ भन्ने उहाँहरूको कुरा छ।
म त्यो
त त्यो केन्द्रीय सदस्य थप्नुपर्ने कारण चाहिँ किन पर्यो? रविनजी किन आत्तिनु भयो त्यसमा?
होइन, त्यसमा आत्तिएको होइन। यसमा के थियो भने हेर्नुहोस्, निर्वाचन आयोगको अनुसार हामीले के थपेका छौँ, सबै प्रदेशबाट एकजना महिला थप्ने भन्ने थियो निर्वाचन आयोगको।
तर त्यो विवाद भइसकेपछि किन प्रवेश गर्नुभयो भन्ने मात्रै प्रश्न।
पक्ष होइन, म त्यसमा आउँछु। हाम्रो महिलाको प्रतिशत पनि पुगेको थिएन, त्यो 2-3 महिना अगाडिदेखिको ओभरड्यू भएको एजेन्डा थियो त्यसमा। र ती प्राविधिक कुराहरूमा तपाईँको त्यो जुन नाममा उहाँहरूको विवाद छैन नि त्यो चाहिँ, र त्यो अहिले जुन थपिने हो नि त्यो रविन्द्रजीका मान्छे होइनन् उहाँहरू, त्यो हामीले कुनै त्यहाँ चाहिँ म चिन्दिनँ, मैले पनि त्यो एउटा विधिबाट आएको छ। कसरी भने हामी प्रदेश संयोजकलाई सिफारिस गर्ने भन्छौँ र हामीले त्यो प्रस्तावको रूपमा जानियो। तपाईँलाई म एउटा के कुरा स्वीकार गर्छु भने उहाँहरूलाई त्यो डर थियो, हामीले आकलन नगरेको चाहिँ के हो भने त्यो केन्द्रीय समितिको थप्ने बित्तिकै जुन पुराना पार्टीका जस्ता पार्टी नै कब्जा गर्न लाग्यो भनेर उहाँहरूमा सोच आउँछ भने अब त हामी किन गर्थ्यौँ हेर्नुहोस् त्यो चाहिँ। तर उहाँहरूलाई कसरी त्यो मलाई पनि अचम्म लागेको हेर्नु, हामी यसरी हेर्नुहोस् होइन, त्यो त्यस्तो किसिमको कर्म गर्नुभन्दा त पहिला हामी राजनीतिबाट छोड्छौँ नि, एउटा सङ्ख्या बढाएर, नम्बर बढाएर, उहाँहरू जस्तो युवा साथीको मन भाँचेर त्यो त्यसरी सोचिने भएको भए त त्यो कुरोलाई
त्यही अब अब अन्तिममा भाँचिनै सक्यो मन त होइन। अब अन्तिममा जाँदा जाँदै
म यति त गर्न सक्नुहुन्थ्यो नि। ल त्यो उहाँको एकैछिन त्यो भएछ भने दुईजना संयोजक बसेर त्यो त एउटा उसको त्यो एजेन्डाको कुरो थियो, उज्जवलजी र रविन्द्रजी दुवैजना बसेर ल यो एजेन्डालाई हामीलाई त साथीहरूले त यस्तो पो शङ्का गरे त भनेर साँच्चीकै त्यो केन्द्रीय समिति थपेर पार्टी कब्जै गर्न लागेका हुन् भन्ने भएको भए त त्यसलाई हटाउनलाई पनि कुनै ऊ थिएन।
अन्तिममा अब उहाँहरू तपाईँहरूको पार्टी कार्यालयतिर नगएर निर्वाचन बहादुर भवन निर्वाचन आयोगको कार्यालय पुग्नु भएको छ।
हजुर,
सम्भावना छ फेरि बहादुर भवनबाट उहाँहरूलाई फर्काएर पार्टी कार्यालयमा लिएर आउने?
अब त्यसलाई हामी आकलन गर्छौँ उहाँहरूसँग के भने अहिलेको सम्भावना अथवा भोलि त्यहाँ गइसकेपछि पनि फेरि एकता गर्ने, किनभने हामी एउटै उसमा छौँ, त्यसको असम्भावना भन्ने त के हुन्छ।
तर अहिलेको बाटो चाहिँ सकियो। अब
अहिलेको बाटोमा सकियो भन्दिनँ। हेर्नुहोस्, खास गरी अहिलेको अघि नै यहाँले कार्यक्रमको सुरुमा भन्नुभयो, अहिले हाम्रो जुन पार्टी छ नि यहाँ नेता र कार्यकर्ता एकै हुन्। हामी उहाँहरू जुन 16 जना जानुभयो, 16 जनाको उहाँहरूसँग पनि हाम्रो सद्भाव छ। त्योभन्दा बढी हामी चिन्तित केमा छौँ भने जुन हाम्रो शुभेच्छुकहरू, हाम्रो सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पहिला हामी आफ्नो अहिले त एक साइड वान साइडेड स्टोरी मात्रै गएको छ नि, हामी त बोलेकै छैनौँ। कतिपय कुराहरू उज्जवलजीले त्यहाँ लेख्नु आक्षेप लगाउनु भएको छ हामीलाई, अखबारको हेडलाइनमा हामीले मूल्य मान्यता बिर्स्यौँ भनेर भन्नुभएको छ। त्यो सानो आक्षेप हो, त्यसको मैले स्पष्टीकरण दिनु पाउनु पर्दैन थियो। मेरो संयोजकले हामीले पनि मूल्य मान्यताको राजनीति गरेनौँ भनेर अखबारमा बोल्नुभन्दा पहिला त्यो त उहाँले हामी भनेको त म पनि हो नि त, म त त्यो बाई त गर्दिनँ। त्यसैले हाम्रो अहिले तत्कालको हाम्रो चिन्ता चाहिँ के हो भने हाम्रो आम सदस्य र शुभेच्छुक साथीहरूमा यसले जुन अन्योल छ पहिला हामी त्यो चिर्छौँ, स्पष्ट रूपमा पारदर्शी रूपमा हामी राख्छौँ र त्यो छलफलको क्रममा त भोलि उहाँको फेरि आउन सक्नुहुन्छ। त्यो यहाँले जुन आशावादी, म पनि त्यही आशा गर्छु, उहाँ क्षणिक आवेगमा सर्टेन मिसअन्डरस्ट्यान्डिङले जानुभयो, त्यो असम्भावना छैन।
हस्, धन्यवाद डाक्टर साहब। फेरि पनि तपाईँहरू विकल्पको बाटो भनेर जुन अगाडि जानुभएको थियो त्यसले एउटा कहीँ न कहीँ एउटा ह्याम्पर भएको छ। त्यो बाटो जोडिने दिशामै तपाईँहरू जाओस्। यो कुनै पनि राजनीतिक दल फुटेर चाहिँ नि त्यसको समाधान हुँदैन, जुट्नु नै त्यसको समाधान हो।
पक्कै हुँदैन।
समय र संवादका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु।
हुन्छ, यहाँले पनि मौका दिनुभयो।
आदरणीय दर्शक, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एमएस खबर। नमस्कार।